Bravo Delta Show, brought to you by Maruti Cement and Seiko. आस्था, विश्वास र धर्मको एउटै नाम, यही त हो देवघाट धाम। त्रिशुली र काली गण्डकीको सङ्गम स्थल, शान्ति र आध्यात्मिक उन्नयनको आश्रयस्थल। वशिष्ठ ऋषि, चक्रवर्ती राजा मणि मुकुन्द सेन, प्रताप शाह, कवि शिरोमणि लेखनाथ पौड्याल, सिद्ध गलेश्वर बाबाहरूले जप तप गरी सिद्धि प्राप्त गरेको पावन भूमि। यही छ योगी नरहरिनाथको कोटी होम, जसको बेग्लै शान छ। यही हो महादेव शिवशंकरको साधनाको प्रिय क्षेत्र, जसको छुट्टै सम्मान छ। मठ मन्दिर, विद्यापीठ, धार्मिक मेला पर्व, सुन्दर वनवाटिका, महसुस गर्नेलाई थाहा छ यसको सुगन्ध। सीता गुफा, महादेव गुफा, राम मन्दिर, गौधाम, गणेश धाम अनि योग, जप र ध्यानको सङ्गम स्थल, प्राकृतिक चिकित्सालय, बुझ्नेहरूलाई थाहा छ यसको मूल्य। यहाँको शङ्खध्वनिमा शक्ति छ, आरती र प्रसादमा भक्ति छ, स्नान र जपमा मुक्ति छ। पितृतर्पण, आत्मशुद्धि, यही नै यसको सार छ। विभिन्न धर्म ग्रन्थ भन्छ यस भूमिको महिमा अपार छ। नारायण गुरु नमस्कार।
नमस्कार।
धेरै अगाडिदेखि नै तपाईँ र मैले अनौपचारिक रूपमा भेटघाट गर्ने मौका पायौँ र जुन क्षेत्रमा आज हामी बसिरहेका छौँ त्यो नेपालको सांस्कृतिक रूपमा अति नै महत्त्वपूर्ण देवघाट क्षेत्र हो। तपाईँले यही विषयमा देवघाटको पौराणिक, वैदिक र यसको सांस्कृतिक विषयमा तपाईँले विद्यावारिधि पनि हासिल गरिसक्नु भएको छ। तपाईँ यो ठाउँलाई देवघाट भन्दा पनि अहिले प्रसङ्ग चलिरहेको छ नि कुम्भ मेला, भारतको प्रयागमा चाहिँ नि करोडौँ स्नान गर्नका लागि तीर्थालुहरू आएका छन्, चर्चामा छ, नेपालीहरू पनि प्रशस्त जान्छन्। तर तपाईँ चाहिँ नि के तर्क दिइरहनु भएको छ भने आदि प्रयाग भनेको चाहिँ यो देवघाट स्थल हो भनिरहनु भएको छ। यसका प्रमाणहरू के के हुन्?
यहाँले जे प्रश्न सोध्नुभयो त्यो वास्तवमा सान्दर्भिक छ। म सर्वप्रथम यस क्षेत्रको महत्त्वको विषयमा एउटा श्लोक छ हजुरको चाहिँ, पुण्यस्मिन् देवघट्टे सुरोमणि महिते वैष्णवी चक्रनद्यो संस्तुत्य सङ्गमे यः सकृतपि कुरुते स्नान सन्ध्यादि कृत्यम माघे मासे प्रयागे श्रवण यजनतः तीर्थराजे फलं यत् एकाहे नैव सर्वं तदिह सुकृतना प्राप्यते निश्चयेन भनेर। एकाहे भनेको एक दिन मात्रै, प्रयागमा प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णाभायाम सकृत स्नात्वा फलम तुल्यम लभेन्नरः। प्रयागमा 100 पटक स्नान गर्नु, कुरुक्षेत्रमा 100 पटक स्नान गर्नु, नैमिषारण्य चक्रतीर्थमा 100 पटक स्नान गर्नु, तर कृष्णाभायाम कृष्ण गण्डकी सदा निरा आदि गङ्गा, यसलाई आदि गङ्गा पनि भन्छ, आदि गङ्गामा एक पटक स्नान गर्नु त्यो 100 पटकभन्दा एक पटकको स्नानले जित्छ भनेर बताइएको छ।
यो केमा बताइएको छ?
यो चाहिँ हिम्मत खण्डमा। वराह पुराणले के भन्छ? माघ मासे पुनः स्नात्वा प्रयाग स्नानजम फलम। माघ महिनामा स्नान गर्नु भनेको चाहिँ प्रयागमा माघ महिनाभर स्नान गर्नु र यहाँको माघ महिनामा एक दिन स्नान गर्नु यसैले जित्छ भनेर बताइयो।
यसैले जित।
त्यसले गर्दाखेरि यहाँको प्रमुख धेरैको विचारमा के हो भने मेरो अनुसन्धानमा पनि देवघाट क्षेत्रको पौराणिक तथा सांस्कृतिक अध्ययन भन्ने मेरो शीर्षक थियो। त्यहाँ देवाट क्षेत्र पनि देख्न सकिन्थ्यो होला, देवाट, तर लेखियो देवघाट भनेर लेखियो।
देवाट।
पछि अध्ययन गर्दा गर्दा जाँदाखेरि के भयो भने देवघट्ट नाम त तपाईँको आधिकारिक पुराणमा छँदै छैन। आधिकारिक पुराण भनेको वराह पुराण, पद्म पुराण, नारदीय पुराण, हैन, यी पुराणहरूमा तपाईँको छैन। हिम्मत खण्डमा देवघट्ट भन्ने नाम छ। त्यसले गर्दाखेरि अब यो के भयो भन्नुहुन्छ भने जब तपाईँको चाहिँ ती पुराणको क्रममा हिम्मत खण्ड स्कन्द पुराण अन्तर्गत आउँछ। यो जब 2013 सालमा श्रद्धेय योगी नारायणनाथजीले सम्पादन गरेर हिम्मत खण्ड निकाल्नुभयो। अब हिम्मत खण्ड, मानस खण्ड, रुद्राचरण महात्म्य यी तिनटै खण्ड हाम्रा नेपालकै हिम्मत खण्डका पुँजी हुने। अब मानस खण्ड भनेको मनबाट त्यो रचना गरेर ब्रह्माजीले मानस सरोवर तयार गर्नुभयो। मानस सरोवर तयार गर्दाखेरि त्यहाँ ब्रह्मा, विष्णु, महेश तिनटै हाँसको रूपमा अहिले पनि तपाईँको त्यहाँ चाहिँ सारस भनेको हाँस पनि हुन्छ, तिनीहरू त्यहाँ चाहिँ खेल्छन् त्यहाँ। त्यो अब ब्रह्माजीले चोचमा हान्नुभयो, ब्रह्मपुत्र निस्क्यो चारवटा नदीको त्यहीँ। ब्रह्मपुत्र भनेको सनक सनन्दन सनातन सनत कुमार भन्यो। अनि विष्णुले जुन चोच हान्नुभयो त्यो शालग्राम पर्वततिर गयो। हेर्नुहोस्, आफ्नो स्वरूपमा गएको शालग्राम भनेको मानसखण्डदेखि बीच भागमा पर्छ शालग्राम खण्ड। अनि स्वयं विष्णु नारायणले तपाईँ के भने तपस्या गरेर पुरा विष्णु तपस्तेपे लोकानाम हितकाम्या भनेर हजार वर्षसम्म उहाँले तपस्या गरेर त्यो साल भनेको त एक प्रकारले वृक्ष भयो। वृक्षको नामबाट त्यो पाषाणको नाम तपाईँको शालाग्राम बन्यो,
ए, जसरी चलन चल्तीको भाषामा हामी शालिग्राम भन्छौँ, यो शालग्राम हो।
शालिग्राम भन्छौँ, शालग्राम हो। शालिग्राम कसरी भयो भन्नुहुन्छ भने शाली नामको धान हुन्छ। शाली नामको धान भगवान्लाई असाध्यै मनपर्ने, भोग लाग्ने, र शालीको अन्न खानुहुन्न भन्ने कारण त्यो हो कि त्यति शक्ति हुन्छ शाली नामको धानको। अनि त्यही भएर भगवान्लाई असाध्यै मनपर्ने, अनि भोग लाउँदा लाउँदै अनि भगवान्ले भने यही नाम सार्थक छ भनेर शालिग्राम भयो। अर्को के भयो भने त्यही सालकै नामबाट अपभ्रंश भएर पनि शालिग्राम बन्न गएको छ। अर्को सालङ्कायन नामका ऋषिले, साल भनेको वृक्ष हो, उनी सालघारीको जङ्गलभित्र बसेर तपस्या गरे। सालको जङ्गलभित्र बसेर तपस्या, यही क्षेत्र हो।
त्यो यही क्षेत्र हो।
यो क्षेत्र भनेको तपाईँको चाहिँ जहाँ त्रिशुली गण्डकी र कृष्ण गण्डकी, त्रिशुली गण्डकीमा 9वटा, कृष्ण गण्डकीमा 9वटा, हेर्दाखेरि दुईटा देखिन्छ तर त्यसमा सङ्गम भएका 9वटा छन्। त्रिशुली गण्डकीबाट 10 किलोमिटर टाढा गोघट्ट नन्दनी गाईघाट छ,
यो किलोमिटर भन्ने त पछि आयो नि गुरु।
पछि आयो।
पहिला शास्त्रीय रूपमा चाहिँ नि यो दूरीलाई कसरी नापिन्थ्यो?
अब दूरीलाई त योजनको रूपले लिइन्थ्यो। हेर्नुहोस्, योजन कोष भन्ने चलन थियो है।
दूरी त पछि आएको हो, तर अब किलोमिटरमा लाँदाखेरि पनि त योजन त आउँछ, कोष पनि आउँछ, योजन पनि आउँछ होइन। त्यसले गर्दाखेरि तपाईँको के छ भन्नुहुन्छ भने त्यो दूरी होइन, 10 किलोमिटर भनेको त्यो टाढा होइन, दूरी होइन, नजिक छ। घुमेर जाँदाखेरि 20 किलोमिटर पर्छ, सिधा नाप्दाखेरि तपाईँको 10 किलोमिटर छ। आखिर त हामी कहाँ त कृष्णा, शुक्ला र त्रिशुलीको सङ्गम त देखिया छ प्रत्यक्ष रूपमा। प्रयागमा प्रत्यक्ष रूपमा चाहिँ गङ्गा र यमुनाको मात्र सङ्गम छ। त्यहाँ प्रत्यक्ष रूपमा सरस्वती तपाईँको चाहिँ देखिँदैन, उही
प्रयाग भनेको हिन्दुस्तानको प्रयाग।
प्रयाग, हिन्दुस्तानको प्रयाग भुक्क भगवान् आउँछ, त्यति मात्रै हो।
अब दर्शकहरूलाई सजिलैसँग बुझाउनका लागि नि गुरु, देवघाटमा जुन समागम छ, एउटा कृष्ण गण्डकी भन्नुभयो, काली गण्डकी होइन, त्यसको उद्गम स्थल कहाँ?
अब हजुर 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 हो, त्यसको उद्गम स्थल भनेको चाहिँ लोमन्थाङबाट तपाईँको चाहिँ 35 किलोमिटर टाढा थोक्सु भन्ने गाउँ छ। थोक्सु भन्ने गाउँबाट तपाईँको चाहिँ हिमनदी निस्किया छ। त्यो हिमनदी तपाईँको चाहिँ लोमन्थाङ भनेको लोमस आश्रम भन्छ, लोमस ऋषि अहिले पनि त्यहाँ भन्नुहुन्छ। त्यहाँबाट आएपछि ढी भन्ने गाउँ छ त्यहाँ। त्यहाँ मिसिसकेपछि अनि दामोदर कुण्डबाट बगेर आउने जुन नदी हो त्यो दामोदर नदी, त्यसलाई चक्र नदी पनि भन्छ। त्यो दुईटाको सङ्गम त्यहाँ हुन्छ। चक्र बनाउनु नदी छुट्टै छ, स्नान गराउनु नदी छुट्टै छ। हेर्नुहोस्, विचित्र हो कि होइन? अनि त्यो दुईटा चाहिँ एउटै भएर निस्किनु पर्ने दुई धार किन भयो भने कृष्ण गण्डकीको अद्भुत भनेको यही हो। जब अनुसन्धान गर्दाखेरि पनि एकपल्ट के भयो भने मैले चाहिँ जब विद्यार्थी गरिसकेपछि अनुसन्धान गर्दाखेरि वासुदेव त्रिपाठीजीको भूमिका राख्नु पर्यो भनेर मैले त्यसमा भूमिका त राखिनँ, शुभ आशीर्वाद राखेँ। हजुरले कृष्ण गण्डकीको अध्ययन गर्नुभयो भने गरेँ मैले। एक धार छ कि दुई धार छ भनेर, म त एक धार मात्रै, अझै अध्ययन पुगेन भन्नुभयो। जब मैले अध्ययन गर्दाखेरि दुई धार रहेछ। हेर्नुहोस्, एक धार तपाईँको चाहिँ लोमन्थाङबाट आउने, त्यो नदी दामोदर कुण्डबाट आउने,
एउटा दामोदर कुण्ड, अनि त्यसपछि
त्यो एउटै हुन्छ भरि।
हाम्रो यो देवघाट स्थल अहिले यसलाई पौराणिक रूपमा हामी के भन्छौँ?
पौराणिक रूपले यसलाई चाहिँ देवघाट भन्छौँ अहिले चाहिँ, देवघाट धाम।
होइन, पहिला के भन्थ्यौँ यसको नाम?
ए पौराणिक यसको चाहिँ प्राचीन नाम यसको चाहिँ शालग्राम क्षेत्र,
शालग्राम क्षेत्र। अनि देव के भन्नुभएको थियो?
अर्को चाहिँ हरिहर क्षेत्र देवाट,
देवाट। यसलाई परम्परागत रूपमा देवाट भनिन्छ होइन।
देवाट।
एउटा कालीगण्डकीको दुई धार लोमान्थाङ दामोदर कुण्डबाट मिसिएको नदी कालीगण्डकी भएर यहाँ आउँछ, कृष्ण गण्डकी भएर यहाँ आउँछ।
कृष्णकुण्ड,
अर्को गोसाईकुण्डबाट
गोसाइकुण्ड होइन, गोसाइकुण्डबाट आउने त्यो छुट्टै हो हजुरको त्यो हो, त्यसलाई भनिन्छ हर क्षेत्र,
त्रिशुली आउँछ नि त। गोसाईकुण्डबाट आउने नदी कुन?
त्रिशुली, त्रिशुली गङ्गा भनेको छ,
अनि यहाँ मिसिने पनि त्यही नदी होइन।
त्यही नदी हो। त्रिशूल गङ्गा, त्रिशूल गङ्गे त्याख्यात सापी तत्र महानदी भनेको छ, त्यसलाई महानदीको रूपमा ल्याएको छ त्यसलाई पनि। त्यहाँबाट त्यसै त जति पनि नदीहरू चाहिँ सङ्गम हुँदै आउँछन्, जस्तो तपाईँको बिचमा त्रिशुलीबाट आएपछि बेत्रावती भन्ने ठाउँ छ, त्रिशुलीमाथि माथि बेत्रावती गङ्गा, बेतको लट्ठी गाड्नुभयो, त्यहाँ बेत्रद्रवा ब्रह्मद्रवा भनेर बेत्रगङ्गा प्रकट भएर बेत्रावती भइन्।
हो।
त्यसपछि तल गइसकेपछि तादी भन्ने आउँछ, तादी तापी सूर्यमती भन्छ त्यसलाई, सूर्यको जस्तो चम्किलो भएको नदी भएर सूर्यमती भइगयो। त्यहीँनिर तपाईँको बागमतीको सङ्गम हुन्छ। शिवपुरबाट आएको जुन बागमतीको सप्तमी थियो त्यही ढिकुरे खोला हुँदै अनि त्यहाँ गएर अंश भने नदी नै गएर बागमती नदी नै गएर तादीसित गएर सङ्गम हुन्छ।
केही अंश
हेर्नुहोस्,
त्यो फेरि छुटेर अन्तै जान्छ होइन।
अनि भएन छुट्टै जाने त्यो नदी चाहिँ त के अरे उसमा तादीसित सङ्गम हो, अनि तादी गएर तपाईँको त्रिशूले सङ्गम भयो।
ए,
भन्नुको अर्थ के भने एक आपसमा नदीहरूको चाहिँ सङ्गम पनि भएको छ,
अनि ती सबै सङ्गमहरूको समागम चाहिँ नि यो क्षेत्रमा आएर यसको महत्त्व त्यसैले बढ्यो होइन।
यो क्षेत्रमा आएको छ। त्यसैले बढ्यो। विशेषता यहाँ के छ भन्नुहुन्छ भने जस्तो अहिले देवघाट त नाम भनियो, त्योभन्दा अगाडि देवाट भनियो, हरि र हरको यो पहिलो हरिहर क्षेत्र पनि हो। हेर्नुहोस्, हरिहर क्षेत्र सोनपुरमा पनि छ हजुरको, त्यसलाई पनि हरिहर क्षेत्र भन्छन्। तर यहाँबाट सङ्गम भइसकेपछि यही नारायणी तपाईँको त्यहाँ पुगिसकेपछि त्यहाँ पनि नारायणी भन्छन् तिनीहरूले, सदानिरा भन्छन्। त्यहाँ त त्यहाँ गएर हेर्नु त सदानिरा भन्ने व्याख्या आउँछ त। म आफै गएर हेरेँ, सदानिरा त त्यहाँ हो, यो कसरी सदानिरा भयो भने मैले नारायणीकै तीर्थमा हरिहरनाथको मन्दिर छ, त्यहाँ नुहाएर गएर त्यो जल लगेर हरिहरनाथमा नाङ्गै कपडा चाहिँ फेर्न पाइँदैन, चिसो लुगामा गएर जल चढाएर आउनुपर्छ। त्यो दोस्रो हरिहर क्षेत्र हो, यो पहिलो हरिहर क्षेत्र हो।
सो यो पहिलो हरिहर क्षेत्र चाहिँ नि दोस्रो हरिहर क्षेत्रभन्दा सानो भयो होइन, वा कम महत्त्वपूर्ण भयो होइन अहिलेको युगमा।
दोस्रो
अब एकैछिन तपाईँलाई म तपाईँको बाल्यकालतिर लिएर जान चाहन्छु होइन। तपाईँ यही क्षेत्रमा जन्मिनुभयो, चितवनमै जन्मिनुभयो होइन? अनि देवघाटतिर चाहिँ कहिले आउनुभयो तपाईँ?
देवघाटमा 2031 सालमा मलाई पिताजीले ल्याउनु भएको हो। पिताजी यहीँ आउनुभएको थियो। त्यतिखेर अनन्तश्री ब्रह्मनिष्ठ तपोमूर्ति ईश्वरानन्द ब्रह्मचारी कलेश्वर बाबा हुनुहुन्थ्यो। उहाँको सेवा पनि गर्नुभयो पिताजीले, उहाँकै समयमा ल्याउनु भएको थियो। कलेश्वर बाबासित मेरो साक्षात्कार पनि भएको हो, व्रतबन्ध पनि उहाँकै समय भएको हो। र 2032 सालमा जेठ 27 गते रात्रिको 1 बजे उहाँ ब्रह्मलीन हुनुभयो। माथि तपाईँको योगाग्निबाट ब्रह्मरन्ध्रबाट उहाँको चाहिँ सास गयो, पुरै आवाज निस्क्यो। यो आवाज कहाँबाट आयो भने त्यो ज्योति निस्केको भनेर चारौँतिर मान्छे छक्क परे, हामी पनि त्यहीँ थियौँ। अनि ल बाबाले शरीर छोड्नुभयो भन्ने कुरा हो। बिहान त्यो दिन के परेको थियो भन्नुहुन्छ भने द्वितीय तिथि परेको थियो, मङ्गलबार द्वितीय तिथि। भोलिपल्ट 28 गतेसम्म उहाँको सास गएको थिएन, तातो क्रिया थियो। योगी थिए उनी चाहिँ, किनभने 24 घन्टासम्म रहन्छ योगीहरूको चाहिँ श्वास। त्यसले गर्दाखेरि तपाईँको के छ भन्नुहुन्छ भने उहाँले शरीर छोड्नुभयो। शरीर भएपछि मेरो पिताजीले क्रिया 13 दिनसम्म क्रिया गर्ने भने त वास्तवमा उहाँको क्रिया त गरेको होइन, उहाँलाई चाहिँ समाधिस्थ गरेको नुन राखेर। उहाँ वागदण्ड, मनोदण्ड, कायदण्ड तिनटैबाट उहाँ
होइन, मैले तपाईँलाई 31 साल सम्झाउन खोजेको कारण चाहिँ नि यो देवघाट क्षेत्र अहिले जस्तो किसिमले नियन्त्रित, अनियन्त्रित,
हो
अलिकति स्वरूपवान, केही कुरूपवान रूपमा जसरी विकसित भयो नि, अहिले जुन प्रारूपमा अहिले हामी देवघाटको चाहिँ नि दृश्य देख्छौँ, 31 साल ताका तपाईँ आउँदाखेरि कस्तो थियो यो देवघाट क्षेत्र?
हो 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 हो। 31 सालमा आउँदाखेरि हजुर जङ्गल थियो, वारिपट्टि कुटीहरू थिए, मन्दिरहरू, श्रीराम मन्दिर थियो, दिलगाम
वारी भन्दा पनि दर्शकहरूलाई बुझाइदिउँ, वारी भन्दा चितवनतिर, अनि उता पर्यो तनहुँ होइन, अनि खोलापारी चाहिँ पर्यो आजको नवलपुर होइन त?
चितवनतर्फ, तनहुँतर्फ तपाईँको
नवल
अहिलेको नवलपुर, त्यति बेलाको नवलपरासी। त्यतिखेर नवलपरासीमा बस्ती थिएन, केही पनि बस्ती नै थिएन। वारीपट्टि तनहुँको त्यो चितवनतर्फ राम मन्दिर, लक्ष्मीनारायण मन्दिर ती मात्रै थियो। राम मन्दिर, लक्ष्मीनारायण मन्दिर, राधाकृष्ण मन्दिर, यज्ञशाला थियो। 2018 सालमा त्यहाँ चाहिँ पद्मलाल उपाध्याय सुवेदी हुने, उहाँको आचार्यत्वमा राजा महेन्द्र पनि त्यहाँ आउनुभएको हो। अनि चैतन्यलाल देवकोटाका चाहिँ बुबाले पनि त्यहाँ गजेन्द्र लाल देवकोटा भन्ने उहाँ पनि त्यसमा चाहिँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ। र त्यति बेला तपाईँको चाहिँ 18 सालमा त्यो यज्ञ ठुलो यज्ञ भएको हो, कोटियम जस्तै ठुलो यज्ञ, 8वटा ग्रह जुधेर त्यो अनिष्ट भयो भनेर त्यति बेला चाहिँ त्यहाँ यज्ञ गराइएको हो। हेर्नुहोस्, राजा महेन्द्र स्वयं आएर एउटा पुस्तक पनि निक्लेको हो, आदि प्रयाग हरिहर क्षेत्र देवघाट माहात्म्य भनेर किताबै निस्केको।
अब यो आदि प्रयाग भन्नाले चाहिँ नि अहिले जुन चलन चल्तीमा विश्वव्यापी रूपमा चाहिँ नि भारतको प्रयागलाई मानिन्छ नि, आदि भन्नाले पहिलो प्रयाग चाहिँ यही नै हो होइन?
पहिलो प्रयाग यही नै हो। हजुर,
र यसको महत्त्व अहिलेका योजनाकारहरूले, अहिलेका धर्मद्रष्टाहरूले होइन, र तीर्थालुहरूले कसैले पनि त्यो सही मानेमा बुझेनन्। तपाईँको चाहिँ नि चिन्ता त्यही हो होइन?
हो हो हो।
अब एकैछिन कुनै पनि धार्मिक महत्त्वको थलोको गुरु योजनाहरू हुन्छ नि, देवघाट क्षेत्रको गुरु योजना तयार भयो?
गुरु योजना बनाइयो, लागू भएन। गुरु योजना 2-3 पटकसम्म गुरु योजना बन्यो। हेर्नुहोस्, त्यसमा खर्च पनि निकै लामो भयो, पचासौँ लाख खर्च गरे तिनीहरूले। पहिला चाहिँ 52-53 सालमा गुरु योजना बनाइयो, 50 सालदेखि सुरु भयो। 50 सालमा देवघाट क्षेत्र विकास समिति भनेर गठन भएको हेर्नुहोस्। अनि त्यति बेला तपाईँको गुरु योजना बनाइयो, तर त्यो गुरु योजनाले लागू नभइकन फेरि अर्को गुरुयोजना सुरु गर्नु लाग्यो, फेरि बनाउन थाले। 56 सालमा फेरि गुरुयोजना गर्दा गर्दा तपाईँ गुरुयोजना बनिएको छ, गुरुयोजना अनुसारको चाहिँ देवघाट धाम बन्न सकेका छैन।
अब तपाईँले जुन कालखण्डको कुरा गर्नुभयो नि, त्यो 3-4वटा गुरु योजना बने भन्नुभयो नि, अब यो त राजनैतिक गुरु योजना थियो होला होइन?
ओहो, राजनीतिक गुरुयोजना, ओहो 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 ओहो।
एकजना आए एउटा किसिमको योजना बनाए, अर्को आए अर्को गरे, अर्कोलाई मिल्काइदिए।
यसमा एउटा कुरो मैले चाहिँ थप्नुपर्ने कुरो भने, यदि त देउडा क्षेत्र विकास समिति नआएको भए सायद विकृति आउँथेन कि भन्ने हामीलाई चाहिँ आभास भइरहेछ। तर उनीहरू आएर पनि त्यो विकृति निवारण भएन। मैले के भनेको थिएँ भने यस्तो छ हजुर, होइन हो, गुरुयोजना अनुसारको जुन हुनुपर्नेमा गुरुयोजना अनुसारको भएको छैन।
विकृति भन्नाको मतलब चाहिँ नि गुरु योजना बिनाको चाहिँ नि निर्माणहरू भयो।
जस्तो के थियो त्यो गुरुयोजना भन्नुहुन्छ भने अहिलेको झोलुङ्गे पुल जुन हजुर तरेर जानुहुन्छ नि, झोलुङ्गे पुल पारिपट्टि गइसकेपछि त्यहाँ बजारहरू नराख्ने, फुल बगैँचाहरू राख्ने, स्वच्छ वातावरण बनाउने, दोकानहरू कुनै पनि नराख्ने र सङ्गममा गइसकेपछि पोखरी त्रिशुली र के अरे यता कृष्ण गण्डकी र त्रिशुली गण्डकी भनौँ न, अब सप्त गण्डकी भनौँ, नारायणी सङ्गम स्थल, दुईटाको सङ्गमलाई चाहिँ जोडेर विशाल पोखरी बनाएर त्यहाँ स्नान गराउनु भन्ने कुरो थियो गुरुजनामा।
गुरु योजना, तर त्यो हुन सकेन।
त्यो हुन सकेन।
अब एकैछिन म यो किनभने समयको पाबन्दीले गर्दाखेरि म यसलाई अलिकति चाहिँ नि ब्लकमा छुटाउनु जरुरी हुन्छ गुरु। अब गुरु योजना अनुसार बनेन, नबनिसकेपछि अर्को एउटा चाहिँ नि प्रसङ्ग के छ भन्दाखेरि देवघाटमा चाहिँ नि वृद्ध वृद्धाहरू आएर चाहिँ आफ्नो जीवनको अन्तिम घडी यही पावन भूमिमा बिताउन पाए हुन्थ्यो भन्ने इच्छा राख्ने प्रशस्त नेपाली वृद्ध वृद्धाहरूले यहाँ प्राण त्यागेका छन्, केही प्रतीक्षामा छन् होइन।
हो,
अब यो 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 प्रक्रिया कहिलेदेखि सुरु भयो?
यो त यस्तो थियो हजुर, मणिमुकुन्द राजर्षि मणिमुकुन्द सेन उनी तपस्वी पनि थिए। हेर्नुहोस्, मणिमुकुन्द सेन जब 500 वर्ष 15औँ शताब्दीमा आएर 1553 विक्रमसम्म 1553 भनेर लेखेको छु मैले, 1622 भनेर चाहिँ सूर्यबहादुर सेन ओलीले पनि त्यसमा लेख्नुभएको छ, किताबै लेख्नुभएको छ। हेर्दाखेरि उनी तपस्वी भएर बस्दाखेरि उनले बनाएको शिवलिङ्ग चक्रवर्ती शिला शिवजीको मन्दिर 1600 विक्रम 1606मा त्यो शिलापत्रै फेला पऱ्यो हजुर। त्यहाँ पारिपट्टि 1606मा यसरी शिव मन्दिर बनेको भनेर लेखेको छ। हेर्नुहोस्, त्यहाँ शिवलिङ्ग त्यहाँ स्थापना भएन। के भयो, वरिपरि तपाईँको पञ्चदेवलभित्र तपाईँको चाहिँ 5वटा देवल बने। 5वटा देवलमा तपाईँ के भयो भने शिवजीको मात्रै बिचमा राखेर त्यहाँ चाहिँ विष्णु, सूर्य, गणेश, देवी भनेर राखिएको छ। हेर्नुहोस्, 5वटा देवल। हामीले के भनेको थियौँ, 5वटा देवलभित्र तपाईँको चाहिँ विष्णुको, सूर्यको, गणेशको, देवीको हुनुपर्छ भन्ने त्यो थियो। हुन त त्यही नै रहेको छ, तर 5वटा त्यो जाँदा विष्णुको ठाउँमा पनि 5 देवल, सूर्यको ठाउँमा पनि 5 देवल, विष्णुको ठाउँ के अरे गणेशको ठाउँमा पनि 5 देवल, यस्तो प्रकारको रहेछ। हेर्नुहोस्, त्यसको वरिपरि अहिले चाहिँ उत्खनन गर्दाखेरि पुरातत्व विभागले।
होइन, तर वृद्ध वृद्धाहरू आउने प्रक्रिया सुरु कहिलेदेखि?
अब वृद्ध वृद्धहरूको त आउने क्रम त मलाई लाग्छ गलेश्वर बाबाको समयदेखि नै भएको हो यो। जब गलेश्वर बाबा 2021 सालमा निरन्तर यहाँ आएर भन्नु, पहिला पनि आउनुभएको थियो, विक्रम 1992 सालमा आएर पनि उहाँ बस्नुभयो। 12 वर्ष बस्ने उहाँको चलन थियो, 12 वर्ष बस्ने। अनि त्यसपछि गरिमी भयो भन्नुभयो, फेरि त्यसपछि म्याग्दीको गलेश्वर गएर बस्नुभयो उहाँ। त्यसपछि सुश्री मैयादेवी श्रेष्ठ उहाँ अहिले भित्र जानुभयो, उहाँको दाजु कमल नारायण श्रेष्ठ दुईजना गएर अनि उनको पिताजी वीरबहादुर भन्ने असाध्यै गलेश्वर बाबाको परम त्यति बेला गलेश्वर बाबाकै समयदेखि जब गलेश्वर बाबा आएर बस्नुभयो त्यसपछि चाहिँ त्यहाँ चहल पहल सुरु भयो।
पहिलो वृद्धाश्रम त्यति बेला स्थापित भयो। अब
चहल पहल पनि सुरु भयो अनि कुटीहरू पनि बन्न थाले।
थरी थरीका बन्न थाले।
गलेश्वर बाबा एक्लै बस्नुभएको थियो, सङ्गमको तलतिर चाहिँ कुटी थियो सानो चाहिँ, कसैले पनि बन्नु मान्छे भने के के भने बस्नु एक्लै भन्थ्यो। जब एक कान दुई कान मैदान भएपछि र तपस्वी चाहिँ खरानी ढल्नुभएको माथिदेखि तलसम्म भन्ने चाहिँ देख्नु भएपछि अनि राजा महेन्द्रले पनि आएर उहाँलाई चाहिँ भेट्न चाहनुभयो, भेट्न पाउनुहुन्थेन उहाँले चाहिँ। डुङ्गामा बसेर आपसमा कुराकानी भएको पनि देखियो। अनि राजाहरूले के भने त्यो चक्रवर्ती शिलाको चाहिँ दर्शन गर्न नहुने होइन, शिर फुट्छ, हुन्छ भनेर त्यो श्राप परेको छ भन्ने हिसाबले पनि जान्थेन भन्ने अप्सराहरूलाई। अब त्यो चाहिँ अब हामीले देखिएन, तर त्यो किंवदन्ती चाहिँ छ। अनि त्यसले गर्दाखेरि तपाईँको के छ भन्नुहुन्छ भने मणि मुकुन्द सेन तपस्वी जब बस्नुभयो त्यसपछि गएर बिस्तारै बिस्तारै तपाईँको उहाँको चाहिँ मान्छेहरू आउने बस्ने क्रम भयो तपस्वीहरू। तर यहाँ विशेष गरेर गलेश्वर बाबा आएपछि नै यो विशेष क्रम चल्यो,
त्यसपछि यो परिचित भयो होइन?
परिचित भयो। त्यसपछि 2017 सालमा अघोरी पगला बाबा पनि आउनुभयो नेपालगञ्जबाट।
त्यसपछि धेरै सन्यासी जोगीहरू, स्वामीहरू, तपस्वीहरू यहाँ आएर बसे।
जोगीहरू त बसे, पहिला सन्यासीहरू थिएनन् यहाँ, उहाँ ब्रह्मचारी हो गलेश्वर बाबा। अब अघोरी बाबा भनेको त एउटा प्रकारले अघोर धर्मको हो। अनि त्यसपछि चाहिँ जब गलेश्वर बाबा जानुभयो, जाइसकेपछि उहाँका चाहिँ नि शिष्य हुनुहुन्थ्यो लक्ष्मीनन्दन ब्रह्मचारी दण्डी स्वामी आशुतोषानन्द सरस्वती भन्ने।
तर यो क्षेत्र जसरी तपाईँले बताइरहनु भएको छ, तपाईँको अध्ययनले बताइरहेको छ, पुराना किंवदन्तीहरूलाई पनि जोड्दाखेरि पनि यो सनातन धर्मावलम्बीहरूको एउटा साझा थलो हो, होइन? यसमा पौराणिक यथार्थहरू पनि छन्। नदीको उद्गम र त्रिवेणी अथवा सङ्गम स्थल पनि यही हो, त्यसको पवित्रता त्यहीँबाट उत्पत्ति भएको छ। त्यसपछि यो धार्मिक थलोमा चाहिँ नि वृद्ध वृद्धाहरूको चाहिँ आगमन भयो, उहाँहरूको चाहिँ नि अन्तिम समय यहाँ बित्न थाल्यो। त्यसपछि मानिसहरूका रहरहरू पनि बढ्न थाले, आफ्ना आफन्तहरूको नाममा चाहिँ नि आश्रमहरू बनाइदिने अथवा केही न केही गर्ने रहर पनि जागेर आयो। तर त्यो गुरु योजना विहीन कारणले आज जुन अवस्थितिमा देवघाट देखिन्छ त्यो चाहिँ नि योजना बिनाको चाहिँ नि दृश्य हो, होइन त?
हो
त्यही हो नि त।
हो
र तपाईँहरूको चाहिँ नि अब जोड यसलाई पुनः एकचोटि योजनाको दायरामा ल्याउँ भन्ने छ, होइन?
हो।
होइन?
मेरो त योजनाको आधारमा मैले अनुसन्धान गर्दाखेरि के फेला पारेँ भन्नुहुन्छ भने गोघट्ट नन्दिनी भनेको गाईघाटबाट, त्यसको माथि तपाईँको सिन्चाङगढी छ, प्याउलीगढी छ, अनि गाईघाटलाई पनि समेट्नुपर्छ हजुरको, किनभने त्यो त त्रिशुली र सेतीको सङ्गम छ, मान्छे त्यहाँ देख्न पाउँछ नि देवघाट क्षेत्रभित्र, त्यो त देख्न पाएको छैन मान्छेले, कसैलाई थाहै छैन नि त्यहाँ त। त्यहाँबाट समेटेर लिएर आएर तपाईँको चाहिँ कपिलासपुर गढी, जुगेडी हुँदै तपाईँको चाहिँ अनि यहाँबाट रामनगर क्षेत्र, अनि त्यो प्राचीन बसेनीमा गणेशको स्थान, त्यहाँबाट लिएर तपाईँको चाहिँ अनि यो नारायणघाटको क्षेत्र, यो त परि नै हाल्यो, नारायणघाटको क्षेत्र, शिवघाट र पितौजी हुँदै हर्कपुरको सिखरौली, जहाँ मुकुन्द सेनले थापना गरेका हुन्थ्यो, शिवघाट, सिखरौली अनि पितौदीमा भगवानको चाहिँ पिताम्बर खसेको भनेर गरुडको यहाँ गरुडजी आउनुभयो, त्यहाँ शिखरमा बस्नुभयो, नारायण भगवान्ले चाहिँ यहाँ बस्नुभयो र उनको खुट्टो चाहिँ दबिएको भएर नारायणगढ भयो। अनि उनले स्नान गरेको हुँदा नारायणघट्टबाट नारायणघाट पनि बनेको छ। नारायणगढ र नारायणघाट पौराणिक अपभ्रंश हुँदै आएको छ।
ए, यो सबै यो पौराणिक नामहरूबाट नै अपभ्रंश हुँदै आयो। ए,
स्वयं भगवान् गजेन्द्रको उद्धार गर्ने बेला कुरा हो यो, नारायणगढ र नारायणघाट स्वयं आउनुभयो, गजेन्द्र उद्धार गर्नु पर्यो नि। एउटा खुट्टा तपाईँको सङ्गम
गजेन्द्र भनेको गज, हात्ती।
हात्ती गजेन्द्रको उद्धार गर्ने बेला त्यो यो मनमन्त्र होइन, फेरि तामस मनमन्त्रमा एउटा छ भने स्वयम्भू मनमन्त्रको 7 मनमन्त्र अगाडि अर्को गजेन्द्र पनि छ, दुइटैको उद्धार यसै
तर अब प्रयागमा त्यत्रा करोडौँ सनातन धर्मावलम्बीहरू चाहिँ आएर स्नान गर्छन्, होइन?
भयो। हो,
तर तपाईँले आदि प्रयाग भनिरहेको थलोमा चाहिँ आजसम्म अब सरकारी निकाय धर्मप्रति अथवा चाहिँ नि संस्कृतिप्रति आस्था राख्ने विभिन्न समूह र व्यक्तिहरूको ध्यान अहिलेसम्म पुगेको जस्तो देखिँदैन। र तपाईँहरू चाहिँ नि अब होइन यही बेलामा चाहिँ केही न केही यहाँ अलिकति हल्लाखल्ला गर्नुपर्छ भनेर विभिन्न किसिमका चाहिँ नि अनुष्ठानहरूको व्यवस्था गरिरहनु भएको छ। त्यसले पुग्छ त यो आदि प्रयागको चाहिँ नि
पुग्दैन,
प्रतिष्ठालाई पुनर्स्थापित गर्नका लागि के गर्नु पर्यो त?
पुग्दैन। अब कुरो के छ भन्नुहुन्छ भने यो त एक प्रकारले भन्नुपर्दा श्रद्धेय योगी नारायण दासजीले हिम्मत खण्ड 13 सालमा तयार गर्नुभयो। 13 सालमा तयार गरिसकेपछि त्यसमा गण्डकी महात्म्य सहित आदि प्रयागको वर्णन छ त्यहाँ, एक अध्याय पुरै छ। यो कुरामा धेरै डिस्कस भइसक्यो हेर्नुहोस्। अनि कसैले चाहिँ गलेश्वरलाई पनि भने, मैले भने गलेश्वरको चाहिँ आदि प्रयाग भनेको स्वयं मन्वन्तरमा थियो, वैवस्वत मन्वन्तरमा त्यो होइन, यो हो जहाँ हरि र हरको सङ्गम नभइकन त्यो आदि प्रयाग बन्दैन। यही कुरामा डाक्टर वासु त्रिपाठीसित मेरो डिस्कस भएको थियो, गुरुदेव आदि प्रयाग पुष्टि गर्नु भनेर। अनि उहाँले के भन्नुभयो भने मुक्तिनाथदेखि लिएर दामोदर कुण्ड हुँदै कागबेनीसम्म आइपुग्यो भन्नुहुन्छ। जब कागबेनी आइपुग्यो भने देवघाटसम्म आइपुग्दैन। तिनवटा गण्डकीको सङ्गम त तपाईँको त्यहीँ पनि छ, कागबेनीमै छ, हर क्षेत्र पनि छ, ब्राह्मी गण्डकी पनि त्यहीँ छ, अनि वैष्णव गण्डकी पनि त्यहीँ छ। जस्तो सतीको नेत्र प्रान्तबाट निक्लेको काजल जस्तो नेत्र कृष्णाभा भनेर त तपाईँको कृष्ण गण्डकी निस्क्यो। ब्राह्मी भनेको तुलसी नदी भनेको ब्रह्माजीकी छोरी हुन्, तिनी पनि तिरोहित भइन्, श्राप पर्यो। भगवान्ले चाहिँ के अरे जबसम्म सतीत्व नष्ट नगरेको छैन शङ्खचूड नमर्ने, अनि शङ्खचूडलाई चाहिँ सतीत्व के अरे मार्नको लागि चाहिँ उनको सतीत्व नष्ट गरेपछि अनि त्यहाँबाट चाहिँ तुलसी नदी बन्न पऱ्यो। तुलसी नदी भएपछि तुलसीको नाम गण्डकी भयो। भगवान् पाषाण बन्नुभयो। त्यो तुलसी भनेको ब्रह्माजीकी छोरी, त्यसलाई भन्छ ब्राह्मी गण्डकी। अब रह्यो शाम्भवी गण्डकी। शाम्भवी भनेको सतीको नेत्र प्रान्तबाट निक्लेपछि भनेपछि शाम्भवी भयो कि भएन? भयो। अनि कृष्णको शरीरबाट निक्लेपछि कृष्ण गण्डकी। तिनटै देवहरू पुरुष नदी भयो कि भएन? तिनटै देवहरू पुरुष नदी भए, कृष्ण गण्डकीमै भए। भनेपछि त्यो कृष्ण गण्डकीलाई बगाउनको लागि शालग्रामलाई बगाउन त पहिला गण्डकी नै हुनु पर्यो नि, नदी नै हुनु पर्यो नि। अनि ती नदीले तपाईँको अब एउटा रूपबाट तपाईँ भगवान्ले चाहिँ तपस्या गरेर गण्डस्थलबाट प्रकट गराउने, गण्डकी बनाउने, त्यसैमा गण्डर्षि पैदा हुने, ऋषि पैदा भएर ऋषिले तपस्या गरेर अनि ऋषिकै नामबाट, गण्डर्षिको नामबाट गण्डकी नामबाट। विचित्र भयो कि होइन त?
तर अब तपाईँले जति जसरी अहिले भन्नुहोस्,
म भन्दैछु त्यहाँ, म भन्दैछु। अनि यसरी कृष्ण गण्डकीको कुरा गर्दैछु मैले, त्यसैमा तपाईँको चाहिँ शालग्राम प्रवाहित गरिन् उनले। अनि शालग्रामको उत्पत्ति कहिले त भन्दाखेरि 4 अरब 11 करोड 58 लाख 85 हजार 125 वर्ष भयो भनेर नासाले पुष्टि गरेको हो। यसको आयु, यो जीवाश्मको आयु यति छ पुरानो भनेर उनले भन्यो। अनि त्यो जीवाश्मको उत्पत्ति केमा भयो भने 33 नामको सागर। हामीले 33लाई के भन्छ भने तीर्थ सागर भन्छौँ। 33 भनेको चाहिँ वरुणकी चाहिँ पत्नीको नाम हो। 33 कल्प भन्छ हेर्नुहोस्।
तर यो छ नि, यो व्याख्या त यो पुस्तकहरू अध्ययन गरे पनि पाइन्छ होइन।
लेखाएको छु मैले।
तर मैले अहिले अब यो यति पौराणिक महत्त्व बोकेको थलो जुन किसिमले विकृति त नभनौँ तर बिग्रिने क्रममा छ भनेर तपाईँहरूले जुन त्रास व्यक्त गरिरहनु भएको छ नि, अब यो कसले सुनिदिनु पर्यो त?
हो हो
किनभने हिन्दुस्तानमा स्नान गर्न करोडौँ मानिस आउँछन् भनेको त त्यो त धार्मिक तीर्थस्थल मात्रै भएन, पर्यटन पनि भयो होइन।
हो, पर्यटन पनि भयो। हो हो,
यहाँ पनि देखिन्छ देशका विभिन्न ठाउँबाट चाहिँ मानिसहरू स्नान गर्न आएका छन् होइन, पूजा अर्चना गर्न आएका छन्, आनन्दित हुन आएका छन् होइन।
आउँछन्। हो हो हो
एउटा पर्यटन स्थलको रूपमा त यो पनि विकसित हुन सक्छ।
हो
सो तपाईँहरूको चाहिँ नि तर्फबाट सुन्न पर्ने सङ्घ संस्था वा चाहिँ नि व्यक्ति विशेष, राजनीतिज्ञ, योजनाकारहरूले सुन्न पर्ने कुरो चाहिँ के त, छोटकरीमा बताइदिनुहोस्।
हो, होइन, हो। अब सुन्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने मैले जब अध्ययन गर्दाखेरि यसको आदि प्रयाग भन्ने नाम आयो है। आदि प्रयाग हरिहर क्षेत्र देवघाट धाम महात्मा भन्ने पुस्तक 2018 सालमा छापिएको थियो हेर्नुहोस्। सानो किताब नरेश्वरानन्द, स्वामी नरेश्वरानन्द शास्त्रीले छाप्नु भएको रहेछ हेर्नुहोस्। राजा महेन्द्र भण्डारी छापिएकै हो। यो कसरी आयो भन्ने प्रश्न भयो हामीसित। अनि भनेपछि त खोजी खोजी गर्दाखेरि चाहिँ धेरै कुराहरू निस्क्यो हेर्नुहोस्। निस्किँदाखेरि के भयो भन्नुहुन्छ भने ब्रह्माजीले यज्ञ गर्दाखेरि तपाईँको ब्रह्माजीका छोरा हुन् वशिष्ठ, प्राणपुत्र भन्छ, मानसपुत्र प्राणपुत्र राखेर पहिला मुक्तिनाथमा यज्ञ गर्नुभयो, त्यसपछि सङ्गममा आएर उ गर्नुभयो, यज्ञ गराउनु। त्यो लेखा छ महाभारतमा, यद्रा यत भूतात्मा यत्र यत भूतात्मा पूर्वमेव पितामह प्रयागमिति विख्यातम तस्मात् भरत सत्तम भनेर लेख्नु भएको छ। त्यो प्रयागमा चाहिँ यज्ञ गर्नुभयो भनेको छ। भनेपछि त अब गङ्गाजी त अस्ति भर्खर तपाईँको चाहिँ सत्ययुग सिद्धिएर त्रेतायुगमा भरत राजाले चाहिँ गङ्गाजीलाई धरतीमा अवतरण गराउनु भयो। अब 46 पुस्ता माथि नै गण्डकीको सभ्यता यहाँ रहेको छ। हेर्नुहोस्, पुरै
त्यो सभ्यताको संरक्षणमा चाहिँ नि मानिसको ध्यान पुगेन, होइन?
पुगेन, पुगेन, पूर्ण रूपले पुगेन।
सो यो यदि हामीले अहिले ध्यान पुर्याउन थाल्ने हो भने छोटो समयमै यसको धार्मिक र सांस्कृतिक महात्म्य हामी फर्काउन सक्छौँ, होइन?
फर्काउन सक्छौँ,
त्यही होइन तपाईँहरूको आवाज?
त्यही हो, फर्काउन सक्छौँ। अर्को रोचक कुरा हजुरलाई फेरि के भन्ने, गङ्गा यमुना सरस्वती भने भगवान् विष्णुका पटरानी हुन्, त्यसमा दुई मात्रै छैन। यहाँ त पुरुष नदी नै बगिरहेको छ नि त। भनेपछि पहिला यहाँ स्नान गरेर उता जानुपर्ने कि उता स्नान गरेर यहाँ आउने, त्यो मिलेको छैन हजुर, विधि नै मिलेको छैन।
सो विधि नै मिलेको छैन।
अब अर्को कुरा कुम्भको जुन कुरा आयो, कुम्भ फेरि मैले ल्याएको होइन, श्रद्धेय योगी नारायणनाथले 2045 सालमा सङ्गोष्ठी भयो। यहाँ कुम्भको सङ्गोष्ठी गर्दाखेरि यहाँका पहिलाका चाहिँ पारीका चाहिँ अघोरी पगला बाबा हुनुहुन्थ्यो। त्यसपछि गएर वारीका वैकुण्ठवासी स्वामी जनार्दनाचार्य, दिल्लीराम बाबा, अनि पूर्वका पण्डित छविलाल पोखरेल, भूतपूर्व प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल, स्वामी चन्द्रेश, बालकृष्णानन्द मुक्त बुद्ध, अनि स्वामी नारायण गिरी विरक्ति, तपस्वी नारायणचारी, अनि डाक्टर स्वामी रामानन्द गिरी, अनि रामानन्द गिरी, अनि अर्को चाहिँ भैरवानन्द वन, साखुका लक्ष्मण गिरी महाराज, उहाँको संयोजकमा भएर छ 2045 सालमा।
अनि त्यसमा भारतबाट पनि आए थिए सभाकार,
त्यसपछि भारतबाट पनि केही सन्तहरू आएर नेपालकै सन्तहरू बसेर अनि योगी नरेन्द्रनाथलाई चाहिँ उपदेश दिने, कोटिहम गर भनेर चाहिँ बाटो देखाउने वेदनिधि वशिष्ठ, यी त्रिवेणीका हुने
उहाँले गर्नुभएको थलो त अझै छ नि।
छ। वेदनिधि वशिष्ठ उनीहरू भट्टराई हुन्। उहाँ कहिले देखाउन पर्ने, उहाँका छोरा छन् धर्मपालक गुरु वशिष्ठ, अहिले मसितसँगै हुनुहुन्छ उहाँ, त्यहीँ तिरमै भन्नुभएको छ। अब संजोगले के भयो भन्नुहुन्छ भने उहाँको लेख मैले त्यसमा छापेँ। यसमा चाहिँ मलाई जसरी हुन्छ त्यसलाई सफल पार्नुपर्ने। अब त्यति बेला योगीजी सबै बसेर कुम्भको बीजारोपण गर्नुभयो, तर चाहिँ त्यो फलीभूत भएको रहन्छ। अनि 46 सालमा त्यो छापिएको छ। भन्नुहोस् के छापिएको छ भने सप्तगण्डकी नारायणीको तिरमा देवघाट धाममा महाकुम्भ मेला भनेर त्यहाँ लेखिया छ। त्यो चाहिँ छापिएपछि मैले सोधेँ लक्ष्मणगिरी महाराज,
अनि महाकुम्भ त हिन्दुस्तानमा हुन्छ।
म भन्दैछु लक्ष्मणगिरी महाराजसित यो 45 यो 46 सालमा भनेर लेखिया छ, यो 45 हो कि 46 हो भन्दाखेरि 45मा सङ्गोष्ठी गरेका थियौँ हामीले, छापियो 46 सालमा भनेर भन्नुभयो।
सो तपाईँको तर्क चाहिँ नि महाकुम्भ यहाँ हो,
ओहो, महाकुम्भ यहाँ हो किन भन्नुहुन्छ भने कुम्भ भनेको भगवान् विष्णुको नाम हो। यहाँ त मान्छेले अर्थै बुझेनन्, कुम्भ भनेको अर्कै अर्थ लगाए, कुम्भ भनेको कलशको नाम हो। तर विष्णु सहस्रनामले के भन्छ भने अर्चिस्मा नर्चितः कुम्भो विशुद्धात्मा विशोधन अनुरुद्धो प्रतिरथ प्रद्युम्नो मित विक्रम भनेर लेखेको छ। ओम कुम्भाय नमः, ओम विष्णवे नमः, विष्णु सहस्रनाम त त्यही लेख्यो।
भावार्थ
भावार्थ के भन्छ भने कुम्भ भनेको भगवान् विष्णुको चाहिँ तपस्या, मणिविद्ध नामका ऋषिले तपस्या गरे। तपस्या गर्दाखेरि उसले के गर्यो भने मणि भनेको त चक्र हो, यो मणिपुर चक्र भन्छ, त्यसलाई बाँधेर त्यो ऋषिले के गर्यो भने कुम्भलाई जगाए। कुम्भलाई जगाइसकेपछि बल्ल भगवान् विष्णु जाग्नुभयो भनेर लेखाएको छ विष्णु सहस्रनाम।
त्यो यही थलो,
यही थलो। अनि त्यहाँ तिनवटा तत्त्वको निवास छ, ब्रह्मा अनि शिव र विष्णु। अब मूलाधार चक्रमा भगवान् नारायण बस्नुभयो, स्वाधिष्ठान चक्रमा ब्रह्माजी बस्नुभयो, मणिपुर चक्रमा शिवजी भन्नुभयो। मणि भनेको चाहिँ भनेको अग्नि हो, त्यही थलो।
यो पनि त्यही थलो।
मणिपुर चक्र भनेको चाहिँ अग्नि तत्त्वको वास हो, त्यहाँ अग्निको वास छ। अनि मूलाधार चक्रमा तपाईँको भगवान् विष्णुको चाहिँ चरण चाहिँ त्यहाँ बिछाइएछ। उहाँबाट आइसकेको चरण देखाइदिनु भयो, भगवान् शङ्कर पनि त्यहीँ आउनुभयो, ब्रह्माजी पनि त्यहीँ आउनुभयो, तिनटैले त्यहाँ समन्वय गरेर बसेका छन् तिनीहरू।
सो यो महत्त्वमा तपाईँ प्रष्ट हुनुहुन्छ, होइन?
प्रष्ट छु
यसमा कुनै
म यतिसम्म प्रष्ट छु कि तपाईँको गङ्गाजीको सभ्यताभन्दा अगाडि चक्र नदी शालग्रामको सभ्यता थियो यहाँ,
त्यो थलो पनि यही,
यही हो। किनभने अब रोचक कुरा त समुद्र मन्थनको जुन कुरा आएको छ नि, त्यो समुद्र मन्थन यही मन्वन्तरमा भएको, वैवस्वत मन्वन्तरमा भएको होइन, चाक्षुष मन्वन्तरमा भएको छ। चाक्षुष मन्वन्तरमा हुँदाखेरि भागवतमा लेखेको छ, तमुत्थितम वृक्ष कुलाचलम पुनः समुत्थितम निर्मथितम सुरासुराः दधार पृष्ठे नसलक्ष योजना प्रस्तारिणा द्वीप इवा परोमान। 1 लाख योजन फैलिया थियो कछुवाको शरीर, त्यो पीठ क्या, त्यो पीठमा चाहिँ मन्दराचल पर्वतलाई भगवान्ले राख्नु भएको छ।
त्यो कहाँ पर्छ?
म त्यही भन्दैछु त। अनि त्यो कछुवाको पीठ भनेको हिरण्यगर्भ हो।
छोटकरीमा भन्नु न।
छोटकरीमा हिरण्यगर्भ पुरै जम्बुद्वीप ढाकेको थियो। ढाक्दाखेरि तपाईँको चाहिँ त्यो समुद्र मन्थन हुँदाखेरि तपाईँको चाहिँ जुन हलाहल कालकुल विष निक्लियो, भगवान् शङ्करलाई दियो त्यो 33 कोटी देवताहरू बसेका थिए। अनि भगवान् विष्णुको आदेशले सतीसित हात जोडेर त्यो ग्रहण गर्नुभयो। ग्रहण गरिसकेपछि देवधामबाट त उहाँले हिँड्दाखेरि मुगलिङ पुग्नुभयो। मुगलिङमा एक रात बस्नुभएको छ। त्यहाँ अहिले बासुकी नागले घेरेको चट्टान पनि छ, त्यहाँ पानी छ, कहिले सुक्दैन त्यहाँ। त्यहाँबाट बेत्रावती बल्ल पुग्नुभयो। बेत्रावती गएर बेतको लट्ठी गाड्नुभयो। अनि त्यसपछि अर्को लट्ठी लिएर लौरी विनायक भनेको विनायक भनेको गणेशको नाम त्यहाँ स्थापना गरेर यहाँ कसैलाई पनि पस्न नदिने भनेर क्षेत्रपालको रूपमा स्थापना गोसाइकुण्डमा बाटोमा।
गोसाई घुण्न जाने बाटो।
अनि गोसाइकुण्ड गएर त्रिशूल हानेर, त्रिशूल कसले दिएको? भगवान् विष्णुले। सुदर्शन चक्र कसले दिएको? भगवान् शङ्करले विष्णुलाई दिनुभएको छ। अनि त्यो त्रिशूल पनि भगवान् नारायणलाई सम्झेर गोसाइकुण्ड पहाडमा हान्नुभएको छ।
सो अन्त्यमा छ नि, अन्त्यमा गुरु, यो जसरी नेपालमा अन्य चिजमा पनि यो भूराजनीतिक तनाव जुन देखिन्छ नि, धर्म संस्कृति परम्परामा पनि यो भूराजनीतिको तनाव छ है।
पानी छ।
सो हामी कहाँ भएका पौराणिक वैदिक यथार्थहरूलाई हामी बिस्तारै छोड्दै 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 हराउँदै, हामीबाट हराउँदै गएको छ होइन, यो पनि सत्य होइन।
सत्य हो,
सो यसलाई पुनर्जीवित गरेर नेपाली संस्कृतिलाई पुरानै ठाउँमा लानका लागि तपाईँहरू जस्तो स्रष्टाहरू र अध्ययनशील व्यक्तित्वहरूको चाहिँ नि ठुलो गुण संस्कृतिलाई लाग्नेछ। अब आज यो कुम्भको चर्चा चलिरहेको बेलामा यो पवित्र देवघाट स्थलमा तपाईँले हामीलाई जुन यथार्थहरू बताउने प्रयास गर्नुभयो, यो त घन्टौँ जान सक्छ, महिनौ जान सक्छ, तर छोटकरीमा जुन आजको निचोड चाहिँ नि हाम्रो यो सांस्कृतिक परम्परालाई जगेर्ना गर्न अझै ढिलो भइसकेको छैन, होइन कि भइसक्यो?
भइसक्यो,
अब विलम्ब गर्नुहुन्न, तर तपाईँहरू लागिरहनु भएको छ होइन?
विलम्ब गर्न हुँदैन। हजुर।
सो अब तपाईँहरूको यो प्रयास हाम्रै जीवनकालमा शाश्वत भएको हेर्न पाऊँ, तपाईँहरूको प्रयासमा देशकै पनि होस्टे हैँसी होस्, यही शुभकामना दिन चाहन्छु गुरु। अब यहाँको अमूल्य समय र यो तपाईँको अध्ययनको चाहिँ नि एउटा अंश हामीसँग बाँडिदिनका लागि तपाईँले जुन समय प्रदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
यसमा मैले सानो कुरा चाहिँ राखिदिइहालेँ। यो 2081 सालमा 2069 सालबाट सुरु भएको, पहिला 45, 57, त्यसपछि 69 सालमा दुईवटा घडा तयार भएर यो 12 वर्षमा आएको जुन महाकुम्भ स्नान हो, यो अहिले प्रयागमा लागिरहेछ। अहिले यहाँ पनि हामीले चाहिँ विशाल घडा 1500 केजीको घडा छ त्यहाँ, अहिले त्यहाँ दुईवटा घडा राखेका छौँ, हामीले कुम्भ स्नान गरिरहेका छौँ। यो मौकामा यो कुम्भको विषयमा र आदि प्रयाग देवघाट धामको विषयमा यहाँले जुन कुरा चर्चा गरिदिनु भयो, यो आदि प्रयाग पनि हुँदै हो, देवघाट धाम त पछि आयो, हरिहर क्षेत्र पनि यही हो, पञ्चदशी तीर्थ पनि 15 तीर्थले समन्वित भएको क्षेत्र पनि यही हो। त्यसले गर्दाखेरि चाहिँ पहिला यहाँ आएर स्नान नगरिकन भारतको चारै ठाउँमा शालग्राम चक्र नदीको जल छोडेपछि एलाब भारतको चारै ठाउँमा यो जल नछोडेसम्म कुम्भ स्नान हुँदैन।
नजिकको तीर्थ हेला नहोस्, होइन?
त्यसले गर्दाखेरि मैले यहाँको विषयमा चाहिँ अलिक जाने नजाने कुराहरू मैले बोल्न पाइयो, तर बुझ्नुपर्ने कुरा के छ भने कलौ दश सहस्राणि विष्णु तिष्ठति मेदनी तदर्थम जाह्नवी त्वयं तदर्थम ग्राम देवता शालग्राम शक्ति सेवौ जगन्नाथस्य भारतम कलेर दश सहस्रान्ते त्यक्त्वा यान्ति निजं पदम। जय श्रीमन्नारायण, जय श्री नारायणी, जय आदि प्रयाग, जय महाकुम्भ पर्व, जय श्री।